नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी अधिवक्ता ओम प्रकाश अर्यालसँग कुराकानी गर्दैछौँ। नयाँ सरकार गठन प्रक्रियामा बहसमा आएको संविधानको धारा 3 कि 2 अनुसार भन्ने विषय, संविधान संशोधनको मुद्दा लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कार्यक्रमको दौरानमा आइसकेका प्रश्नलाई कृपया नटिपाइदिनुहोला। कुराकानीका लागि आजका अतिथि अधिवक्ता ओम प्रकाश अर्याल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अर्यालज्यू
हजुर
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, यहाँलाई धन्यवाद छ।
नयाँ सरकार गठनमा संवैधानिक प्रावधानलाई लिएर निकै बहस, टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ विश्वासको मत लिए पछाडि नयाँ सरकार विश्वासको मत लिने दिनमा यदि उहाँको विश्वासको मत असफल भइसके पछाडि अथवा अल्पमतमा परिसके पछाडि नयाँ सरकार गठन हुने प्रक्रिया चाहिँ के हो?
अब उहाँले चाहिँ पहिला यो चाहिँ 76 को उपधारा 2 अनुसार संयुक्त सरकार बनेको हो उहाँको नेतृत्वमा, र त्यो संयुक्त सरकार बनिसकेपछि उहाँले विश्वासको मत पनि
हाम्रो श्रोतालाई पनि अलिकति बुझ्न सहज होला। यो 76(2) को प्रावधान र मन्त्री परिषद गठन धारा 76 को 1 र 2 को प्रावधान तपाईँसँग छ अहिले भनिदिन मिल्छ कि मैले यताबाट पढिदिउँ?
यो सरकार होइन, धारा 76 को प्रावधान चाहिँ अब 76 को 1मा चाहिँ एउटै दलले बहुमत ल्यायो भने बहुमतको सरकार बन्छ होइन।
हजुर, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्ने चाहिँ धारा 1 मा भयो होइन?
हजुर हजुर, त्यो अवस्था अहिलेको छैन। अब दोस्रोमा चाहिँ अब दुई वा
दोस्रो पनि म तपाईँलाई अझ सहज होला पढिदिइहाल्छु। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने चाहिँ धारा 2 मा उल्लेख छ।
हजुर एकदम। अब यो अहिले चाहिँ प्रचण्ड नेतृत्वको सरकार चाहिँ यही धारा अन्तर्गतको सरकार हो र यस्तो सरकार गठन भयो भने यो चाहिँ उसले चाहिँ यो चाहिँ उपधारा 4 अनुसार चाहिँ 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ।
एउटा दलले समर्थन फिर्ता लिइसके पछाडि होइन?
होइन, यो मतलब यो लिइसक्यो नि उसले, यो चाहिँ संयुक्त सरकार गठन भइसकेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ।
ए हजुर हजुर।
विश्वासको मत लिइसक्यो सरकारले होइन। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने उपधारा 3 को कुरा कतिखेर मात्रै आकर्षित हुन्छ भने कि त संयुक्त सरकार बन्नै सकेन होइन भने एउटा, अथवा संयुक्त सरकार बन्यो, सुरुमा चाहिँ संयुक्त सरकारको लागि चाहिँ समर्थन जुट्यो तर विश्वासको मत उपधारा 4 बमोजिम विश्वासको मत माग्दाखेरि विश्वासको मत चाहिँ पाएन होइन, फ्लोर टेस्ट गर्दाखेरि ऊ चाहिँ फेल भयो भनेदेखि त्यसपछि चाहिँ बल्ल चाहिँ उपधारा 3 बमोजिमको अल्पमतको सरकार भनेको सिङ्गल लार्जेस्ट पार्टीको चाहिँ सरकार हो। संसदमा जुन दल ठुलो छ जसको बहुमत छैन तर संसदमा सबभन्दा ठुलो दल जो छ उसको नेतृत्वमा चाहिँ सरकार बन्छ र त्यसरी मात्रै बल्ल 3 आकर्षित हुने हो। त्यस कारणले यहाँ त के छ भने अब प्रचण्डको
जस्तो यसरी भन्दैन, अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभएको चाहिँ धारा 76 को उपधारा 2 बमोजिम भयो होइन?
हो उहाँले त्यो चाहिँ गठन भएपछि विश्वासको मत पनि लिनुभयो।
अहिलेका वर्तमान प्रधानमन्त्री। अब आगामी प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया भन्दैन न, अब
प्रधानमन्त्री नियुक्त हुने भनेको त त्यही नै हो नि, उसले चाहिँ अब
धारा 2 बमोजिम नै।
अबको भनेको त धारा 2 नै बमोजिम हो। किन भन्दाखेरि धारा 3 आकर्षित हुने भनेको त धारा 2 बमोजिमको सरकार गठनै हुन सकेन वा गठन भएर पनि त्यसले चाहिँ विश्वासको मत पाउन सकेन, 30 दिनभित्र विश्वासको मत पाउन सकेन भने मात्रै चाहिँ उपधारा 3 बमोजिमको ठुलो दलको चाहिँ नेतृत्वमा सरकार गठन हुने हो नि। तर त्यो धारा उपधारा 2 को सरकार पनि बन्यो र त्यो सरकारले 30 दिनभित्र विश्वासको मत पनि लिइसक्यो नि त। अहिले अर्कै प्रकरण हो नि त। अहिले त चाहिँ कुन अवस्थामा छौँ भने अहिले त चाहिँ त्यो संयुक्त सरकारमा रहेको त्यसको घटक दलले चाहिँ विश्वासको मत फिर्ता लियो, यसरी उसको समर्थन फिर्ता लियो। समर्थन फिर्ता लिइसकेपछिको अवस्थामा पनि चाहिँ उसले चाहिँ फ्लोर टेस्टको लागि जानुपर्छ भनेर चाहिँ धारा 100 बमोजिमको प्रक्रिया हो। धारा 100 बमोजिमको प्रक्रियाबाट चाहिँ ऊ समर्थन पाउन सकेन, उसले चाहिँ विश्वासको मत पाउन सकेन भने फेरि उपधारा 3 मा जाउँ, अल्पमतको सरकार बनाऊ चाहिँ भन्दैन।
भनेको धारा 2 को अर्को विकल्प पनि बाँकी छ भनेको, जस्तो 2 पछाडि धारा 2 को अहिले हामीले जुन व्याख्या गर्यौं, जुन प्रावधान उल्लेख गर्यौं, यसमा नै खेलिरहने हो कि यो असफल भइसके पछाडि 3 मा जाने हो भन्ने हिसाबले पनि बहस भएको छ नि।
दुईमै हो। यस्तो छ संविधानको चाहिँ
2 का सबै विकल्पहरूमा चाहिँ जानुपर्छ भन्ने हो।
हजुर हजुर हजुर। संविधानको व्याख्या पहिलो कुरा के छ भने संविधानको व्याख्या चाहिँ उद्देश्यमूलक व्याख्या गरिन्छ, उद्देश्यपूर्ण व्याख्या गरिन्छ, जसलाई चाहिँ पर्पसिभ इन्टरप्रिटेसन भनिन्छ। भनेको संविधानको उद्देश्य के हो, संविधानको चाहिँ मनसाय के हो, होइन, संविधान बनाउनेहरूको मनसाय के हो, त्यो चाहिँ पत्ता लगाएर अनि चाहिँ त्यो अनुकूल चाहिँ यो शब्द शब्द वाक्य वाक्यको व्याख्या गर्नुपर्छ। कुनै यसको शाब्दिक मात्रै व्याख्या गरेर पनि हुँदैन, यसको संविधानको मूल उद्देश्य, मूल स्पिरिटसँग सम्बन्धित रहेर व्याख्या गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ रुल अफ इन्टरप्रिटेसनले भन्छ, व्याख्याको सिद्धान्तले, व्याख्याको नियमले भन्छ। हो, यही व्याख्याको नियमलाई प्रयोग गरेर सर्वोच्च अदालतले
यो संविधानको धारा उपधाराहरू चाहिँ घरको त्यो सिँढी चढे जस्तो एउटा सिँढीबाट अर्को सिँढीमा उक्लिहाल्नुपर्ने बाध्य हुँदैन। जस्तो मैले तपाईँलाई सिधा भन्न खोजेको चाहिँ यसको सिधा अर्थ 76(2) पछाडि चाहिँ 76(3 मा जानुपर्छ भन्ने हुन्छ कि हुँदैन? त्यस पछाडि 76(4 अनि 5 मा जानुपर्छ भन्ने।
30 दिनभित्र विश्वासको मत नपाएको भएदेखि अब संयुक्त सरकार बन्न सकेन, त्यस कारणले अब चाहिँ अल्पमतको सरकार बनाउने भन्ने कुरा संविधानको। तर 30 दिनभित्र त विश्वासको मत पायो नि त। 30 दिनभित्र विश्वासको मत पाइसकेपछिको अवस्था अहिलेको त फरक अवस्था हो नि त। तथ्य मिल्नु पर्यो कि यो चाहिँ संविधानले भनेको यो उपधारा 3 मा, 76 को उपधारा 3 मा भनेको जुन चाहिँ विषयवस्तु छ त्यो विषयवस्तुसँग मिल्दो तथ्य छैन क्या अहिले। अहिलेको भनेको फरक तथ्य हो, फरक अवस्था हो। त्यसकारणले संविधानको व्याख्या जहिले पनि उद्देश्यमूलक ढङ्गले गरिन्छ। Purposive interpretation, rule of purposive interpretation अथवा रुल अफ इन्टरप्रिटेसनभित्र पर्पसिभ इन्टरप्रिटेसन, उद्देश्यपूर्ण व्याख्या हुनुपर्दछ। जुन कुरा सर्वोच्च अदालतले, संसारभरिका अदालतहरूले यही कुरा भन्छन् नि संविधानको व्याख्या गर्ने।
तर यसको यो कानुनविदहरूबाट अथवा कानुनका ज्ञाताहरूबाट, न्यायाधीशहरूबाट यसका व्याख्या र यसका पक्ष विपक्षमा तर्कहरू आइरहेका छन्।
र नेपाल
तपाईँले यति मात्रै अझै स्पष्ट पारिदिनु होला कि यदि वर्तमान प्रधानमन्त्री संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री हुनुभएको हो, यदि यो धारामा उहाँ चाहिँ विश्वासको मत दिन असफल भइसके पछाडि स्वतः 3 मा जानुपर्छ भन्ने व्याख्या पनि भएको छन्, यो चाहिँ गलत हो कि होइन भन्न खोजेको?
होइन, धारा 100 अन्तर्गतको चाहिँ विश्वासको मत हो नि त अहिले त। किन भन्दा सरकारमा सहभागी दलले चाहिँ समर्थन फिर्ता लियो, कुनै दलले फिर्ता लियो भने त्यो अवस्थामा धारा 100 बमोजिमको विश्वासको मत हो नि अहिले त यो त।
हजुर हजुर।
धारा 100 बमोजिमको विश्वासको मत भएको हुनाले होइन अविश्वासको प्रस्ताव पनि आउन सक्थ्यो नि होइन, अरू अरू कुनै अवस्थामा। त्यतिखेर त्यो चाहिँ विश्वास र अविश्वासको चाहिँ प्रस्ताव आएको अवस्था त फरक हो नि यो त होइन। यो चाहिँ विश्वासको मत भनेको धारा 100 को अवस्था फरक हो कि धारा 100 को अवस्थालाई लिएर यहाँ चाहिँ ठ्याक्कै यो उपधारा 4 र धारा 100 एउटै हो भन्ने गरी अहिले चाहिँ कसै कसैले त्यो खालको चाहिँ त्यो सेन्स दिन खोज्नुभयो होइन, तर त्यो होइन, संविधानले त्यसो भन्दैन। संविधानको उद्देश्यमूलक व्याख्या भनेको के हो भने एउटा स्थिर सरकार, बलियो सरकार बन्नुपर्छ। बलियो र स्थिर सरकार बन्यो भने मात्रै संसद चाहिँ 5 वर्षसम्म आयु यो चाहिँ चल्न सक्छ होइन, विघटन हुँदैन। संसद विघटनलाई सकेसम्म रोक्नुपर्छ, यो हुन दिनु हुँदैन। यो देशको लागि घातक छ, संविधानको लागि घातक छ। यो चाहिँ स्थिरताको लागि चाहिँ संसद विघटन नहुने गरी चाहिँ हाम्रा संविधान
यो पाटोको अन्तिमतर्फ लागौँ। जस्तो अहिले कङ्ग्रेस र एमाले बीच बनेको नयाँ समीकरणबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न संविधानको चाहिँ 76 धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बन्न कानुनले रोक्दैन होइन?
त्यो रोक्दैन। यस्तो छ कि यो चाहिँ अलि कम्प्लिट गर्न दिनुहोस्, यो अलिक प्राविधिक हिसाबले पनि हेरौँ होइन।
हजुर, हो हो।
यो चाहिँ उद्देश्यमूलक व्याख्या गर्दा के हुन्छ भने संसद 5 वर्ष चल्नुपर्छ भन्ने संविधानको स्पिरिट हो। सकभर चाहिँ विघटन हुन दिनुहुन्न, चाहिँ विघटन चाहिँ उद्देश्य विघटन नै गराउने उद्देश्य त्यतापट्टि उन्मुख चाहिँ क्रियाकलापहरू यो चाहिँ संविधानमाथिको जालसाजी हुन्छ होइन, संविधान विरुद्धको कार्य हुन्छ भनेर चाहिँ त्यत्रो संसद विघटनको चाहिँ मुद्दाहरूमा दुई दुईवटा मुद्दामा संवैधानिक इजलासले भनिसक्यो। त्यस कारणले संसदलाई 5 वर्ष चल्न दिनुपर्छ, यसलाई बिचैमा विघटन गर्नुहुन्न। विघटन त बाई कन्सिक्वेन्स हुने कुरा हो नि, बाई डिफल्ट हुने कुरा हो नि, खास अझ बाई कन्सिक्वेन्स, किन भन्दा सरकारै गठन हुन सकेन।
अहिलेको संविधानको मर्मलाई चाहिँ आत्मसात गर्नु पर्यो होइन?
नै गर्ने उद्देश्य सहित चाहिँ अगाडि बढ्न मिल्दैन। यो त विघटन गर्न यसरी हो भनेदेखि संसद विघटन हुन सक्छ नि। उपधारा 3 मा जाने, 3ले चाहिँ विश्वासको मत नपाउने, त्यसपछि 5 मा जाने, 5 भनेको झन् कमजोर उपधारा हो। अब त्यो अन्तर्गतको सरकार बन्ने, त्यसले पनि विश्वासको मत पाएन अथवा 5 अन्तर्गतको सरकारै बनेन भनेदेखि संसद विघटन हुन्छ। अब अहिले संसद विघटन गर्ने त्यतातर्फ उन्मुख हुने चाहिँ व्याख्या गर्नलाई त्यो छुट छैन कि योभन्दा अगाडिका व्याख्याहरू सर्वोच्चले गरेका, संवैधानिक इजलासले गरेका व्याख्याहरू सबैमा यो कुरा आउँछ। यो चाहिँ प्रदेशको चाहिँ मुद्दाहरू पनि चारवटा
कोशी प्रदेशमा भर्खरै हामीले झेल्यायौँ होइन,
भइसकेको छ, व्याख्या भइसक्यो। संसद विघटनको दुईवटा मुद्दामा व्याख्या भइसक्यो। यी सबैमा के छ भने यसको स्पिरिट, यी सबै फैसलाको स्पिरिट भनेको यो चाहिँ स्थिर सरकार, बलियो सरकार दिने, त्यो गर्दाखेरि संसद जोगिन्छ भन्ने चाहिँ मान्यता रहेको छ र संविधानको उद्देश्य पनि त्यही हो।
अर्को विषय चाहिँ ओम अर्यालज्यू, जस्तो सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भने कम्तीमा 2 वर्ष चाहिँ सरकार स्थिर होस् है भन्नका लागि पनि हो, तर अविश्वासको प्रस्तावको ठाउँमा यो समर्थन फिर्ता लिएर फेरि पनि उस्तै अस्थिरता, यो शब्द चाहिँ मात्रै फरक भयो, नियति उही भयो होइन मुलुकका लागि।
एकदमै कम्पोजिसन त्यही छ नि। अहिले चाहिँ अब यो समानुपातिकको प्रावधानले गर्दा होइन, अब साना साना दलहरू पनि छिरेका हुन्छन् त्यहाँ, अब बहुमत ठ्याक्कै एउटै दलको पुग्दैन, कहिलेकाहीँ दुईटा दलको पनि पुग्दैन होइन। अब मेजर दुईटा दल मिलेर चाहिँ सरकार बनाउने कुरा फेरि अर्को अनौठो कुरा छ होइन। प्रतिपक्ष, कमजोर प्रतिपक्ष राखेर अनि मेजर ठुल्ठुला पार्टीहरू बिचमा चाहिँ सरकार सहमति भएर सरकार बन्ने कुरा पनि त्यो पनि अनौठो छ होइन। यी कुरा यस्तो सबै अवस्था देखिसकेपछि कम्तीमा चाहिँ 2 वर्ष स्थिर सरकार हुनुपर्छ, अविश्वासको प्रस्ताव चाहिँ गठन भएको सुरुको उसमा ल्याउन मिल्दैन भन्ने कुरा होइन। एकचोटि ल्याएपछि फेरि अर्कोचोटि तुरुन्तै चाहिँ अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन, यसले चाहिँ विकृति बढाउँछ भनेर यी सबै कुराहरू मध्यनजर गरेर एउटा निश्चित उद्देश्यको लागि चाहिँ संविधानमा प्रावधानहरू राखिया छ नि त हो। त्यो उद्देश्य, त्यो आशय है, त्यो पर्पस र त्यो इन्टेन्ट अनुसारको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। जुन व्याख्या योभन्दा अगाडि गरिसकेको छ नि सर्वोच्च अदालत संवैधानिक इजलासले चाहिँ यो प्रदेशका मुद्दामा पनि गर्यो, यो चाहिँ सङ्घको संसद विघटनको मुद्दामा पनि गरिसक्यो। अब त्यसमा चाहिँ हामीले अन्यथा अर्थ गर्न मिल्दैन, अर्को भाष्य हामीले दिन मिल्दैन। त्यसकारण यसमा चाहिँ के छ भने यो संविधान पढ्दाखेरि एउटा राजनीतिक संविधानवादको आँखाबाट पढिन्छ, एउटा चाहिँ कानुनी संविधानवादको आँखाबाट पढिन्छ। अब कानुनी संविधानवाद चाहिँ मिचिनै मिल्दैन कि, त्यसमा चाहिँ हाम्रो एउटै हुनुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ, त्यसमा एकरूपता हुनुपर्छ, त्यसमा हाम्रो साझा सहमति हुनुपर्छ कानुनी संविधानवादमा, जुन चाहिँ जुडिसियरीले लागू गर्छ, मूलत न्यायालयले लागू गर्छ कानुनी संविधानवाद। कानुनी संविधानवादले न्यायतिर लक्षित हुन्छ, त्यो न्याय प्राप्त गर्ने कुरासँग सम्बन्धित हुन्छ, विवाद समाधानसँग सम्बन्धित हुन्छ। अब चाहिँ यो राजनीतिक संविधान भनेको त अब कानुनबाट राजनीतितर्फ हेरेको विषयवस्तु हो। त्यसले चाहिँ रुल अफ चेन्जको लागि चाहिँ बढी गर्ला। रुल अफ चेन्ज भनेको फेरि कहिलेकाहीँ राम्रो पनि हुनसक्छ, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। तर चाहिँ यो चाहिँ कानुनी संविधानवादले चाहिँ एउटा चाहिँ स्थायित्व दिने कुराहरू होइन, यथावस्था होला तर त्यसले स्थायित्व दिन्छ बढी हो। यो कुराको सन्तुलनमा संविधान हिँड्या हुन्छ नि। अब अहिले के छ भने अब दुईटा पार्टीको बिचमा सहमति भयो, कसैलाई प्रधानमन्त्री बन्नु छ, आलो पालो गर्नु, यो
यहीँनिर अझ तपाईँलाई सहज होला, प्रतिनिधि सभाका दुई ठूला दलले सत्ता सहकार्यको चाहिँ समझदारी गरेका छन्। यो समीकरण बन्नुको कारण र यसले चाहिँ पार्ने प्रभाव चाहिँ के हुन सक्छ?
होइन, यो यस्तो छ, यसलाई यसरी अध्ययन गरौँ न पहिला। यो भनेको राजनीतिक संविधानवादको क्षेत्र हो कि। अब राजनीतिक संविधानवादको क्षेत्र यसमा को को क्रियाशील हुन्छन् भन्दा राजनीतिक दलहरू क्रियाशील हुन्छन्, सांसदहरू क्रियाशील हुन्छन्, कहिलेकाहीँ कार्यपालिका यसमा सहभागी हुन्छ होइन। हो, यो चाहिँ राजनीतिक संविधान भयो। कार्यपालिकाले अनि व्यवस्थापिकाले, राजनीतिक दलले, अब यो नागरिक समाजले गर्ने होइन, यो चाहिँ राजनीतिक संविधानवादको पाटो हो। अब राजनीतिक संविधानवादमा अब एउटा लयर छिर्यो, कानुनविद छिर्यो, कोही पूर्व न्यायाधीश छिर्यो भने चाहिँ अब त्यहाँ चाहिँ अलिकति हाम्रो स्वधर्म के हो होइन, हाम्रो स्वधर्म त पहिला चाहिँ कानुनी संविधानवादलाई प्रश्न गर्नु पर्यो, यति चाहिँ न्यूनतम कुरा हो, यसको विरुद्ध जानै मिल्दैन भन्नु पर्यो। अब जान नमिल्ने कुरामा हामी एकदम स्ट्रिक्ट हुनु पर्यो। अब जान नमिल्ने कुरा बाहेक अरू कुरा छन् भनेदेखि त्यहाँ त विभिन्न अप्सनहरू हुन्छन्, विभिन्न विकल्प हुन्छन्। त्यो विकल्पमा कुरा गर्ने भनेको राजनीतिक संविधानवादको कुरा हो। त्यसमा त यो चाहिँ उनीहरूको आफ्नो नीतिगत कुरा हुन्छ, राजनीतिक नैतिकता कसैको के हुन्छ, कसैको के हुन्छ, कसको आइडियोलोजी के हुन्छ, कसको प्राथमिकता के हुन्छ, अब त्यसमा एउटा लयरले भन्न सक्दैन नि। हो, त्यसबाट विकृति पनि आउला, त्यो जोखिमहरू होला, हामीले पूर्व आकलन गर्न सक्छौँ, तर त्यो चाहिँ ठ्याक्कै एउटा लयरको चाहिँ क्षेत्र होइन क्या, त्यो चाहिँ पोलिटिसियनको क्षेत्र हो।
तर अर्को ढङ्गले त तपाईँले भन्न सक्नुहोला नि, जस्तो संविधान संशोधन गर्न सर्वदलीय सरकारको आवश्यकता महसुस गरेको भनिएको छ, संविधान संशोधनको आवश्यकता महसुस भएको हो, अहिले संविधान त आफैमा पूर्ण त हुँदैन नि होइन कहिले पनि।
राजनीतिक संविधानवाद हो। अब त्यहाँ रुल अफ चेन्जको कुराहरू आउँछ होइन, यहाँ प्राइमेरी रुल भन्दा पनि रुल अफ चेन्जको कुरा आउँछ नि होइन। प्राइमेरी रुल त तपाईँले त्यसलाई चाहिँ कुनै अवस्थामा पनि त्यसलाई तपाईँले चाहिँ उल्लङ्घन गर्नै मिल्दैन। अब यसमा रुल अफ चेन्ज अब कसरी परिवर्तन गर्ने, यथावस्थालाई कसरी परिवर्तन गर्ने, त्यो राजनीतिक विषयवस्तु हो। अब राजनीतिक विषयवस्तुमा यसरी गर्दै भए हुन्थ्यो, उसरी गर्दै भए हुन्थ्यो, राजनीतिक आफ्नो आग्रह, पूर्वाग्रह अथवा आफ्नो आइडियोलोजी, राजनीतिक दर्शन, कन्टेक्स्ट होइन, एउटा चाहिँ देशको परिस्थिति, समय परिस्थिति अनुसारका विभिन्न व्याख्या हुन सक्छन्। हो, त्यस कारणले त्यो क्षेत्रमा एउटा लयर प्रवेश गर्दाखेरि अब हामीले धेरै सावधानी अप्नाउनु पर्छ। किन
अनि यो संविधानप्रति तपाईँहरू जस्तो अधिवक्ता, कानुनविदहरू, नागरिक समाज, अन्य क्षेत्रका थुप्रै सबैको स्वामित्वको विषय त उठ्छ होला नि फेरि।
होइन, यस्तो छ। अब यो मिडियाले पनि अब विचारहरू लिँदा कसका लिनुहुन्छ प्राय भन्दाखेरि अब त्यही दलमा जो आबद्ध बढी छ, दलीय दलका कार्यकर्ताहरू, दलका नेताहरू जो छन्, कानुनी पृष्ठभूमिका जो छन्, बारमा जो छन्, बार एसोसिएसन त्यो राजनीतिक संस्था भइसक्यो हाम्रोमा होइन, हो त्यस्ताको विचार लिनुहुन्छ। अनि तपाईँहरू चाहिँ अल्मलिनुहुन्छ, जहिले पनि मिडियाहरू पनि अल्मलिन्छ, आम जनता पनि अल्मलिन्छन्। उनीहरू राजनीतिक संविधानवाद र कानुनी संविधानवादलाई एक ठाउँ मिसाएर बोलिरहेछन् नि, तर के छ भने भाष्य चाहिँ उनीहरूले निर्माण गरिरहेछन् नि।
होइन,
त्यस कारणले यो चाहिँ कानुनी संविधानवाद के हो पहिला त्यसलाई प्रश्न गरेपछि त्यसपछि बाँकी विकल्पको सम्बन्धमा कुरा गर्नुहुन्छ। यो विकल्प, त्यो विकल्प, यो प्राथमिकता, त्यो प्राथमिकता, यो कन्टेक्स्ट छ, यो समय छ, यो परिस्थिति छ, अहिले यो ठिक हुन्छ, यो उपयुक्त हुन्छ, यो उपयुक्त हुन्छ।
त्यही त तपाईँले निष्पक्ष भएर भनिदिँदाखेरि चाहिँ के हो यो चाहिँ संविधान संशोधनको आवश्यकता महसुस भयो यो मुलुकका लागि अब?
अब यो कुरा हो, त्यो राजनीतिक संविधानवादभित्रको विषयवस्तु हो मूलत। त्यसमा अब त्यो हो पनि भन्न सक्छन्, होइन पनि भन्न, दुइटै भन्न सक्छ नि मान्छेले। हो, मेरो विचारमा त भइरहनु पर्छ नि, संशोधन हुनुपर्ने अवस्थाहरू छन्, तमाम अवस्था छन्।
तपाईँको विचार भनिदिनु न।
तर यहाँ अहिले जसरी नेपाल बारले हल्ला पिटिरहेको छ, मेरो संस्थाले, मेरो पेसागत संस्थाले पुनर्संरचना गर्नुपर्छ भनेको छ, त्यो चाहिँ फन्डामेन्टली रङ हो। कुनै चाहिँ पुनर्संरचना गर्ने भन्यो भने त्यसको आधारभूत सिद्धान्त, मूल्य मान्यता नै बेठिक छन्, त्यसको चाहिँ ओरिएन्टेसन नै गलत छ भनेदेखि चाहिँ पुनर्संरचना हुन्छ। नयाँ आइडियोलोजी ल्याउने, नयाँ मूल्य मान्यता स्थापित गर्ने हो भने चाहिँ पुनर्संरचना हुन्छ। यसको मूलभूत आइडियोलोजीलाई कायम राखेर, यो चाहिँ मूलभूत आदर्शलाई कायम राखेर सुधार गर्ने हो भने त्यो चाहिँ संरचनागत सुधार हुन्छ। अहिले चाहिँ गर्नुपर्ने कुरा केही संरचनागत सुधार, केही संशोधनका कुराहरू चाहिँ होलान्, तर पुनर्संरचना गर्ने, न्यायपालिकाको पुनर्संरचना गर्ने, संविधानको पुनर्संरचना गर्ने भनेको त संविधान च्यात्ने कुरा हो, त्यो चाहिँ आवश्यकता छैन अहिले।
2 वर्ष नपुग्दै 4वटा सरकार बन्नुपर्ने अवस्था आयो। यसले चाहिँ हाम्रो यो संसदीय लोकतन्त्रलाई चाहिँ कतिको जोखिममा धकेलेको छ जस्तो लाग्छ यहाँलाई?
होइन, जोखिम र विकास दुइटै सँगसँगै हुन्छ। अब अदालतले यत्रो सिद्धान्तहरू दियो, व्याख्या गर्यो, अब यो संवैधानिक भाष्य है यो प्रयोग गर्नु न, यो संवैधानिक भाष्य तपाईँले प्रयोग गर्नुहुन्छ भने जोखिमहरू कम हुँदै जान्छन्, त्यसले स्थिरता दिन्छ, त्यसले एकरूपता दिन्छ, कन्सिस्टेन्सी दिन्छ। अब यसलाई चाहिँ तपाईँले तिलन्जाली दिनुहुन्छ, सार्वजनिक बहसमा पनि यी कुराहरू आउँदैनन्। अदालतले गरेको यत्रो मेहनत, हामी सबै वकिल लिगल फ्रेटर्निटीले गरेको मेहनत होइन, यी सबै इनपुटहरू हामीले त्यहाँ लगिदिइसकेका छौँ नि। अब म त बरु त्यति धेरै त्यस्तो बहसमा सहभागी हुन पाएको छैन, किन भन्दा यो सबै दलीयकरण भइरहेछ होइन, यस्ता संवैधानिक बहसहरू पनि, इजलास पनि दलीयकरणबाट ग्रसित छ। तर जे भए पनि यी सबै इनपुटहरू त त्यहाँ इजलासमा प्रवेश गरिसकेपछि, उसले दिएको विवाद समाधान गरिसकेपछि, उसले व्याख्या गरिसकेपछि त्यो भाष्य बोकेर हिँड्यो, संवैधानिक भाष्य बोकेर हिँड्यो भनेदेखि देश जोखिममा हुँदैन, संविधान जोखिममा हुँदैन, हाम्रा संस्थाहरू जोखिममा हुँदैनन्। अब त्यसलाई चाहिँ एकातिर लट्याउने, त्यसपछि अब कसले कुन नेताले के भन्यो, कुन नेताले खिची चोरी गर्यो, कसले चाहिँ परमादेशी सरकार भन्यो, कसले चाहिँ यो मार्क्सको चाहिँ व्याख्यासँग मिलेन भन्यो, कसले बिपीको व्याख्यासँग मिलेन भन्यो, हुँदा हुँदा अब अहिले त यहाँ युट्युबले अब युट्युबहरू लिएर हिँड्नेहरूको चाहिँ व्याख्यासँग मिलेन भनेर, फलानुको व्याख्यासँग मिलेन भनेर भन्नेसम्मको अब यो डिसओरिएन्टेसन भएको छ यो मिडिया जगतबाट पनि। यो अलिकन सम्पादकीय पोलिसी चाहिँ चेन्ज गर्नुपर्छ, सम्पादकीय नीति, एडिटोरियल पोलिसी चेन्ज गर्नुपर्छ मिडियाले। त्यहाँ पनि पुनर्संरचना त्यहाँ सुधार त त्यहाँ हुनु पर्यो नि त। अहिले के
अरे त्यो जस्तो तपाईँले भन्न खोज्नु भएको छ, जस्तो
व्याख्यालाई
इजलासको प्रक्रिया, न्यायालय, कानुनी सङ्गठनहरू, नागरिक समाजहरू भयो, तपाईँले भन्नुभयो मिडिया, यो सबै दलीय आवरणमा लिप्त छन्।
अब यो चाहिँ फ्याक्ट हो नि, यो चाहिँ मैले चाहिँ कुनै एक्जाजरेट गरेको, बढाइ चढाइ गरे होइन नि, यो त एउटा फ्याक्ट हो नि त। यसको त कति चाहिँ हामी नजिकबाट हेर्ने त एउटा वकिलले जति नजिकबाट कसले हेरे होला होइन, जहाँ चाहिँ बार जस्तो संस्था, पेसागत संस्था कसरी दलीकरण भएको छ, कसरी चाहिँ दलीय आवाज मात्रै त्यहाँबाट मुखरित हुन्छन्, दलमा नलागेका मान्छेहरूको आवाज त यी तपाईँले मिडियामा पो दिनुभयो त, मैले बार एसोसिएसनको कुनै प्लेटफर्ममा पाउँछु र यति बोल्नलाई होइन। त्यहाँ त मञ्चमा सबैलाई भागभन्डा लगाएर मञ्चमा लगाइन्छ, राखिन्छ, तिनैका बोली सुनिन्छ, 1 घन्टा, 2 घन्टा, 4 घन्टा दिनभरि तिनका चाहिँ गफहरू सुन्नुपर्छ, दलीय गफ सुन्नुपर्छ, दलबाट पनि गुटका कुनै नेताको स्वार्थ बमोजिमका कुराहरू बोलिन्छन्, त्यसरी व्याख्या गरिन्छन् संविधानका प्रावधानहरूको। भनेपछि यो त एउटा चाहिँ मजाक उडाइराखेको अवस्था छ नि। हो, यो अहिले सम्पादकीय नीति, एडिटोरियल पोलिसी चाहिँ चेन्ज गरिदिनु भयो भने पनि यो देशलाई ठुलो राहत हुन्छ।
यसले हाम्रो लोकतन्त्रलाई कतातर्फ लैजाँदैछ?
लोकतन्त्र त यही अब यही जोखिममा छ नि, त्यस कारणले लोकतन्त्रको नाममा दलीयकरण भएको छ, नेतातन्त्र छ होइन, त्यसबाट चाहिँ लाभ दिने लाभ लिइराखेका छन्, व्यक्तिगत लाभ भइरहेछ होइन। अब यस्तै छ नि, अति अति दलीयकरण छ। राजनीतिकरण हुनुलाई मैले त्यति नराम्रो मान्दिनँ। राजनीतिक चेतना हुनु, राजनीतिक कोणबाट पनि विश्लेषण गर्नु, राजनीतिले त एउटा परिस्थितिको चाहिँ
त्यही त, राजनीतिक चिन्तन, राजनीतिक बहस अथवा दर्शन सिद्धान्तलाई चाहिँ बाइपास गरेर तपाईँ कस्तो समाजको परिकल्पना गर्दै हुन्छ, स्वतन्त्र चाहिँ अवधारणामा अगाडि बढ्न सकिने अवस्था हो र अहिले?
होइन। स्वतन्त्र भनेको पनि आफैमा एउटा राजनीतिक अवधारणा हो। त्यो चाहिँ स्वतन्त्र हुनु भनेको राजनीतिक अवधारणा होइन र त्यो पनि राजनीतिक अवधारणा। तर दलीयकरण चाहिँ कहाँ कहाँ दलीयकरण गर्न हुन्छ, कहाँ गर्नु हुँदैन भन्ने कुरा त हुनु पर्यो। अब हुँदा हुँदा न्यायलाई पनि दलीयकरण गर्ने, बार एसोसिएसन दलीयकरण भइसकेको छ। अब सारा चाहिँ ब्युरोक्रेसी दलीयकरण भइरहेछ। यो चाहिँ निजामती पनि चाहिँ यो ट्रेड युनियनले गर्दाखेरि कुन क्षेत्र छैन दलीयकरण नभएको, कहाँ चाहिँ दलीयकरण गर्ने कहाँ नगर्ने भन्ने हुनु पर्यो नि। राजनीतिक चेतना चाहिँ हुनुपर्छ। राजनीतिक चेतना हुनु त धेरै परिपक्वताको उच्च स्तरको कुरा हो नि। त्यो समाज विकासको लागि चाहिने कुरा हो। किन हरेक कुरामा अपडेट हुन्छ, इतिहासदेखि वर्तमानसम्मको हरेक विषयवस्तु अब कता जाने भन्ने दृष्टिकोण हुन्छ। राजनीतिक चेतना हुनु राम्रो हो, तर चाहिँ त्यो दलीयकरणलाई चाहिँ राजनीतिक चेतना भनिएको छ, त्यो त गलत हो नि।
जस्तो हाम्रो न्यायालयमा पनि दलीयकरण छ भनेर भन्नुभयो तपाईँले, यसले अबको आगामी सरकार गठन प्रक्रिया लगायत अन्य निर्णय प्रक्रियामा कस्तो असर परिरहेछ?
होइन, यसले पर्छ। अब केही अपेक्षाहरू हुन सक्छन्, केही चाहिँ अपेक्षा चाहिँ दलकै मान्छेले नेताहरूले अपेक्षा गर्छन्, तर अब न्यायाधीशले न्यायाधीशको एउटा चाहिँ मर्यादामा बसेर फैसला गरेकै देख्छु अहिलेसम्म। म त्यति धेरै चाहिँ न्यायाधीशहरूलाई दलीयकरण गर्न खोजे पनि, न्यायालयलाई दलीयकरण गर्न खोजे पनि मूलत उनीहरू न्यायाधीशकै रूपमा अहिलेसम्म प्रकट भएका छन्। अब केही सानातिना कमजोरी होलान् होइन, कहिलेकाहीँ चाहिँ बहकेलान्, के गर्लान्, कहिलेकाहीँ ढङ्ग नपुग्ला होइन, कहिलेकाहीँ विज्ञताको कमी होला। अब त्यसको हामीले यो दलीयकरण भइहाल्यो अनर्थ लगाइहाल्नु पनि मिलेन होइन। इजलासमा बसेर न्याय सम्पादन गरेको, हामी सबैको सुनवाई गरेर गरेको कुराहरूमा तर चाहिँ न्यायालयले अहिलेसम्म चाहिँ जोगाइदिएको छ, संविधान जोगाइदिएको छ, राज्य व्यवस्था जोगाइदिएको छ। न्यायालय भनेको त ठुलो एउटा पिलर हो, यो देशको चाहिँ आधारभूत एउटा जग हो होइन न्यायालय। त्यस कारणले चाहिँ न्यायालयलाई हामीले धेरै विवादमा पार्ने अवस्था चाहिँ सिर्जना गर्नु हुँदैन।
हजुर हजुर अर्यालज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जानेछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अधिवक्ता ओम प्रकाश अर्यालसँग नयाँ सरकार गठन प्रक्रियामा पछिल्लो समय बहसमा आएको संविधानको धारा 76(3) को प्रयोग कि 2 अनुसार नयाँ सरकार गठन एवं संविधान संशोधनको मुद्दा लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अर्यालज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न उठाउनु भएको छ, अब भने म तपाईँसँग संक्षिप्त जवाफको अपेक्षा गर्छु। अर्जुन बाबु दाहालले सोध्नु भएको छ शान्तिनगरबाट, नयाँ सत्ता समीकरणले प्रतिपक्षीलाई निकै कमजोर हुने देखिएको छ। गिरिबन्धु टी स्टेट तपाईँ आफैले उठाएको मुद्दा थियो, नक्कली भुटानी शरणार्थी प्रकरण के हुन्छ? अब यी मुद्दाहरू, यही मुद्दाका कारणले गर्दाखेरि नयाँ सरकार गठनको प्रक्रिया, नयाँ समीकरण बन्यो भन्ने छ, के हो सत्य भनेर सोध्नु भएको छ।
अब यो हुन पनि सक्छ, अब यो हुन सक्छ। अब यो राजनीतिक तहमा, दलीय तहमा चाहिँ के के भइरहेछन् भन्ने कुरा अब मिडियाबाट आइराखेको छ। गलत उद्देश्य सहित पनि यो सरकार चाहिँ नयाँ सरकार गठन गर्ने, भइरहेको सरकारलाई विस्थापन गर्ने हुन सक्छ। किन भन्दा विपक्षी कमजोर भएपछि अब सरकारमा रहनेहरूले आफ्नो सुरक्षा मात्रै हेर्ने, आफ्नो चाहिँ व्यक्तिगत सुरक्षा हेर्ने, आफ्नो दलीय सुरक्षा हेर्ने र देशको भन्दा पनि, देश र जनताको भन्दा पनि आफ्नो सुरक्षा हेर्ने त्यो एउटा भएको मानसिकताबाट पनि दुईटा दलहरू चाहिँ जुटेका पनि हुन सक्छन्। अब तर त्यो कुरा चाहिँ बिस्तारै त्यसको पटाक्षेप हुँदै जाला, तथ्यहरू अझै आउँदै जालान्।
हजुर
अहिले जसरी मिले यो चाहिँ एउटा नाटकीय चाहिँ छ भन्नलाई यो संविधान संशोधन गर्ने भनिएको छ, तर अरू परिस्थिति हेर्दा यो चाहिँ कन्टेक्स्ट हेर्दाखेरि, परिवेश हेर्दाखेरि चाहिँ त्यसरी अर्थ लगाउन मिल्ने अवस्थाहरू पनि छन्।
हजुर
कसैलाई शरणार्थी, भुटानी शरणार्थी काण्डले चाहिँ असर पुर्याइरहेको थियो, कसैलाई चाहिँ गिरिबन्धु टी स्टेटले असर पुर्याइरहेको थियो। अरू तमाम घोटालाहरू छन्, एउटा चाहिँ करप्सनका स्क्यामहरू छन्, ठगी धन्दाका स्क्यामहरू छन्, सहकारी ठगीका स्क्यामहरूले एउटा परिस्थिति दिएको थियो। अब यो चाहिँ यिनै स्क्यामहरूबाट जोगिनलाई सत्तामा जाने, सत्ताबाट झार्ने, सत्तामा लैजाने, सहकार्य गर्ने, अब यो चाहिँ नयाँ दल पुराना दल सबैले त्यही गरिरहेको अवस्था भए हुनाले जनताको तहबाट शङ्का उठिँदैछ अहिले।
हजुर हजुर। मुक्ति दाहालले सोध्नु भएको छ सुनसरीबाट बसन्त श्रेष्ठ कुलेश्वरबाट एउटै आशयको प्रश्न छ। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहालले कहिलेसम्म सरकारमा बस्ने हो? प्रधानमन्त्री पुष्पकमल दाहाल संवैधानिक प्रावधानमा टेकेर कतै सत्ता समीकरणमा चाहिँ भत्काउने खेलमा त हुनुहुन्न, आफ्नो सत्ता लम्ब्याउने खेलमा त हुनुहुन्न भनेर सोध्नु भएको छ।
यो कुरा यो कुरा चाहिँ यो एकदम उहाँको राजनीतिक हिसाबले यो गलत हुन सक्छ र संवैधानिक नैतिकताको हिसाबले पनि उहाँले गलत गरिरहेको हुन सक्नुहुन्छ यसमा। किन भन्दा जब चाहिँ अल्पमतमा परिसके, मेजर ठुलो स्टेक होल्डर नै त्यहाँबाट आउट भइसक्यो, बाहिरियो भनेदेखि त्यतिखेर चाहिँ अल्पमतको सरकार यस्तो चाहिँ एउटा चाहिँ अहिलेको यो बिजोग अवस्थालाई चाहिँ तन्काउनु भनेको अहिले देशको समय बर्बाद गरिरहनु भएको छ नि। नयाँ प्रक्रियालाई सहजीकरण गर्ने हो नि त। संविधानप्रति शपथ खाएको मान्छेले, एउटा चाहिँ सरकार प्रमुख भइसकेका मान्छेले, यतिचोटि चाहिँ सरकार प्रमुख भइसकेका मान्छेले यो प्रक्रियालाई, नयाँ प्रक्रियालाई सहजीकरण गरिदिनुपर्छ नि त। उहाँले चाहिँ यसमा सहजीकरण गर्नु भएन, अझै पनि खेल्न थाल्नुभयो। उहाँ त संसदको तेस्रो ठुलो दल मात्रै हो, कुनै उहाँलाई चाहिँ त्यो म्यान्डेट नहुँदा नहुँदै पनि प्रधानमन्त्री खानुभयो, कहिले कोसँग खानुभयो, कहिले कोसँग खानुभयो, चुनावमा कोसँग गठबन्धन गर्नुभयो। यो चाहिँ अनैतिकताको पराकाष्ठा छ। राजनीतिक
बलभद्र आचार्यले सोध्नु भएको छ झापाबाट, चुडामणि भट्टराईले सोध्नु भएको छ मोरङबाट, प्रकाश थापाले धापाखेलबाट। एउटै आशयको प्रश्न छ उहाँहरूको पनि। विश्वासको मत लिने केन्द्रमा चाहिँ सरकार फेरिने बित्तिकै यसको असर प्रदेश सरकारहरूमा देखिरहेको छ। विकास निर्माणका काम सधैँ जसो अलपत्र, बजेट आउन सकेको छैन प्रदेशमा। यस्तो अवस्थाले राजनीति बाहेक जनताका लागि त केही पनि भएन नि भनेर सोध्नु भएको छ।
उहाँको भनाइ एकदम ठिक हो। अब यो प्राथमिकतामा जनताका मुद्दा, राष्ट्रका मुद्दा परेनन्, खालि चाहिँ कसरी चाहिँ करप्सन गर्ने, कसरी ठगी धन्दा चाहिँ चलाउने र त्यो पैसो, त्यो चाहिँ कालो धनको चाहिँ आडमा चाहिँ व्यापारीहरूसँग, यहाँका बिचौलियाहरूसँग मिलेर चाहिँ राज्य सत्तामा कसरी पुग्ने, राज्य सत्ता कसरी कब्जा गर्ने, कसरी आफू सुरक्षित हुने, यो बाहेक अर्को सोचाइ नै अहिले छैन। यो कुरा एकदम करेक्ट हो, उहाँले भनेको कुरा करेक्ट।
हजुर अर्यालज्यू, कार्यक्रम समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले अधिवक्ता ओम प्रकाश अर्यालसँग नयाँ सरकार गठन प्रक्रियामा पछिल्लो समय निकै नै बहसमा आएको संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री बन्ने हो कि संविधानको धारा 2 अनुसारै नयाँ सरकार गठन गर्छ भन्ने विषयमा जुन पछिल्लो समय निकै बहस भइरहेका छन्, टीका टिप्पणी भइरहेका छन् र अर्को विषय नेपाली कङ्ग्रेस र एमाले नयाँ सरकार गठनका लागि समझदारी बनेसँगै संविधान संशोधनको मुद्दा पनि उठाएका छन्। यिनै विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गर्यौं। कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई पनि धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।